त्यो डायस्पोराको कुरा चाहिँ मलाई चाहिँ एकदमै गर्नु मन थियो कि होइन, किनभने कस्तो हुन्छ भने नि, काठमाडौँमा एउटा बार छ कि होइन, त्यो मेरो फेभरेट बार हो कि म रक्सी खाने बेलामा होइन, it's called base camp के, झम्सिखेलमा छ कि त्यो बार होइन।
हामी गएको थियो नि।
हो, त्यो एउटा you can please सक्नु माइक लाइक होइन, त्यो एउटा चाहिँ के राम्रो लाग्छ भने मलाई बारको चाहिँ कन्सेप्ट चाहिँ के राम्रो लाग्छ भने त्यो चाहिँ कम्युनिटी बस्ने ठाउँ हो कि, लाइक आफू गयो बस्यो कुरासुरा गऱ्यो साथीभाइहरूसँग बस्यो, रक्सी नै खानुपर्छ भन्ने अथवा उनै गर्नुपर्छ भन्ने छैन नि, you can just hang out with friends के। एन्ड I think न्युयोर्कमा अहिले आएर अभियसली पहिला हिमालयन याक थियो होइन, त्यहाँ कम्युनिटी बस्थ्यो, मैले रियलाइज गरेको चाहिँ होइन यो 10 वर्षमा, अहिले आएर चाहिँ एटलिस्ट it's Thamel के, एन्ड that's good के। त्यो साथीभाइहरू आएर एउटा बस्ने ठाउँ पनि एउटा चाहिन्छ जस्तो लाग्छ कि मलाई, त्यो कल्चरलाई नै चाहिन्छ नि त त्यो होइन। जस्तै हाम्रो कल्चरलाई न्युयोर्क छ, टेक्सास छ, मेबी क्यालिफोर्नियामा कति ठाउँहरू छ होला होइन, अरू पनि छ, एटलान्टा छ, ओहायोमा त्यो ठुलो कल्चर ऊ छ होइन, तर एउटा स्पेसिफिक इस्टाब्लिसमेन्ट भन्यो भने चाहिँ you guys created that कि kudos to you guys for that.
तर एक्ज्याक्टली सन्जय, किनभने हामी ठमेलमा आउँदाखेरि नै हामीले कति गेस्टहरूलाई चाहिँ उनीहरूले के भनेर आउँछ भने अब कति वर्ष नभेटेको साथीहरू ठमेल आउँदा भेट्छ कि। सो अघि भने जस्तै मान्छेहरू भेट्ने एउटा हामीले नेपालमा भन्छ जक्सन, त्यो खालको चाहिँ एउटा ठमेल चाहिँ बनाएको छ। जस्तै अब स्पेसली न्युयोर्कमा बस्ने नेपालीहरू त भइ नै हाल्यो, बाहिर आउट स्टेटको पनि अहिले रिसेन्ट टाइममा चाहिँ वान अफ the place चाहिँ ठमेल, उनीहरू न्युयोर्क आउँदाखेरि घुम्न आउँदाखेरि चाहिँ ठमेल जानुपर्छ है भन्ने खालको त्यो एउटा चाहिँ क्रिएट चाहिँ भएको छ जस्तो चाहिँ हामीलाई पनि फिल हुन्छ त्यसो।
That's perfect. First को अमेरिका आएको? Is it Roshan or is it Newton?
I think it's same.
It's you, होइन? First America. First time America आउँदाखेरि चाहिँ कस्तो थियो? Like, how was it? Did we have a place, establishment त्यस्तो के थियो कि के थियो?
के पनि थिएन, के पनि लिटरली म यहाँ आएको चाहिँ मेरो साथीको दिदी छ भनेर आएको थिएँ होइन। म I came to Iowa first होइन, अनि त्यसपछि 6 मन्थ्समा म यता ट्रान्सफर भयो। मेरो दाइ चाहिँ डालस गयो, म चाहिँ यहाँ आएँ। So I knew zero people here. अनि त्यति बेला चाहिँ कस्तो हुन्छ भने लाइक गाइडेन्स चाहिँ केही थिएन, यो फियर अफ अननोन एउटा कुरा थियो होइन। तर हुन्छ नि, once you take a plunge, you just हुन्छ नि take the pressure and just keep moving हुन्छ नि।
Yeah.
It was pretty tough हुन्छ नि, तर कस्तो नि ओभर टाइम अब साथीहरू भेट्दै गयो, नेपालीहरू भेट्दै गयो, त्यसपछि सकर टिम रोशन हामी चाहिँ we play soccer together होइन, सकर फिल्डमा भेटेको कति मेरो अहिले पनि हामी सबै मिल्ने साथीहरू चाहिँ सकर फिल्डमै भेटेको। So we all started playing soccer, supporting each other, अनि बाहिर ह्याङआउट पनि सँगै गर्ने, त्यसपछि कामहरू पनि आफ्नो थ्रुहरू गर्ने। त्यति बेला त कलेजमा हुँदा त युज वर्क लाइक रेस्टुरेन्टहरूमा काम गर्ने सबजना होइन। सो कलेज गऱ्यो, त्यसपछि अनि रेस्टुरेन्टमा काम गऱ्यो, त्यसपछि ग्रेजुएट गऱ्यो, त्यसपछि प्रोफेसनल काम गऱ्यो, त्यसपछि अल our हामी साथी भएको पनि, साथी दाजुभाइ पनि धेरै भइसक्यो। We been friends for long time, 15 years, 20 years होइन।
Yeah.
सो हामी बिजनेस मात्रै नभएर out of business, outside of business we still friends, our kids are friends, our wives are friends हुन्छ नि। So it's been a really good team work बिजनेसमा, अनि त्यसपछि friendship outside of business क्या।
Just giving a backstory to everybody, right now you're an engineer at Cloudera, if I'm not mistaken.
Yeah.
If I'm not mistaken, right? So coming from 2003 देखि अहिलेसम्म 2024, so 21 years, that's a long time.
Long time.
Just a recap of how has it been?
Blessed होइन, अब भगवान्को साथ भन्नुपर्छ होइन। There were lot of times breaking पोइन्टहरू आउँछ कि like life, I think that's the cycle of life, right? There's gonna be a time, there gonna be times where life is gonna try to break you हुन्छ नि, but there will be ways if you don't give up हुन्छ नि। सो 21 इयर्ससम्म डिसिप्लिन भएर त्यो पाथमा बस्नु चाहिँ गाह्रो हो क्या। A lot of people go sideways हुन्छ, lot of people quit यताउता हुन्छ, तर I think eventually एउटा वे हुन्छ, you just have to stick to that क्या, अनि you just have to fight it.
You have to that.
त्यही त।
Good, and you have so many different businesses now, and we'll talk about that one.
Yeah, of course.
Roshan, the story, if you want to share with everybody.
Of course, म पनि 2003मा आएको हो होइन। अनि I was in Kansas first, अनि म चाहिँ डिसेम्बर 20, 2003मा चाहिँ न्युयोर्क आइपुगेँ। म आउनुको कारण पनि मेरो एकजना कजन बहिनी थियो यहाँ, सो ऊ भएको भएर म गएर थिएँ। अनि when I first came to New York होइन, त्यति बेला चाहिँ अब नेपालीहरू एकदम कम, अनि त्यो नेपालीहरू भेट्नलाई एकदम इच्छुक लाग्थ्यो कि हुन्छ नि। अब एउटा त होमसिक पनि थियो त्यति बेला होइन, प्लस अब अर्को चाहिँ अब आफ्नो कम्युनिटीको मान्छे, आफ्नो नेपाली मान्छेहरू भेट्यो भने चाहिँ like you feel very happy हुन्छ नि। अनि खोज्दै हिँड्थ्यो कि त्यति बेला।
कति हामी त्यो ज्याक्सन पनि आउँथ्यो कि लाइक त्यहाँ त्यो चाहिँ अब नेपालीहरूको जङ्सन हो भनेर हुन्छ नि।
ट्रेनमा जाँदा पनि मान्छे नेपाली बोलेपछि होइन, सँगसँगै जाने मन लाग्ने।
एक्ज्याक्टली। तर बिस्तारै अब एज टाइम पासेस बाई नेपालीहरू पनि बढ्दै गयो होइन। त्यसपछि बिस्तारै नेपाली कम्युनिटी पनि ठुलो हुँदै गयो कि होइन। अनि त्यसपछि डाउन the road अब अगेन होइन, अब हामी अब we are from different backgrounds, तर अब बिस्तारै अब कम्युनिटी बढ्दै गएपछि अब हामीलाई एउटा निडको कुरा भएपछि that's when even we start thinking about opening a bar again. यो चाहिँ मैले देखि वर्षको मैले हेरेको कुरा हो, बट रिगार्डलेस वाज सुरुमा एकदमै गाह्रो थियो, तर बिस्तारै बिस्तारै सबै कुरा राम्रो हुँदै गयो, नेपाली पनि बढ्दै गयो। अनि अहिले चाहिँ लाइक हुन्छ नि, अब हामी as a partners, as a team of Thamel चाहिँ अब अहिलेको नयाँ जेनेरेसनहरूलाई चाहिँ एज अ हुन्छ नि अब एउटा मेन्टर जस्तो पनि भइरहेको छ कि, किनभने अब in terms of doing businesses plus अब अघि निजोले कुरा निकाल्यो, अब कलेजमा जाँदाखेरि हामीलाई गाइड गर्ने मान्छे कोही पनि थिएन कि, तर अहिले आएर चाहिँ अब जति पनि नयाँ जेनेरेसनलाई चाहिँ अब एजुकेसनमा हुन्छ कि अब बिजनेसमा हुन्छ, हामीलाई चाहिँ त्यो एउटा मेन्टर, एउटा गाइड गर्न पाएको भएर चाहिँ हामीलाई पनि खुसी लाग्छ कि। So it's a very big achievement for our team.
No, that's fantastic. Coming from Nepal 2003, man, and now it's an established and trying to run a business. I'll come to the business part. Jimmy, you're the first person I knew in New York, right? मोमोले जब ल्याएको थियो नि, होइन?
तिमीलाई भेटेको 2012तिर है, क्लास
12-13तिर हो फर्स्ट टाइम होइन। हाम्रो फ्रेन्डसिप यो त्यसरी त मैले जज गर्न खोजेँ होइन, तर मेरो फर्स्ट न्युयोर्क लिङ्कै हो, याकमा काम गर्दाखेरि लिङ्कै जिमी होइन।
म पहिला याकमा काम गर्दा भेटेको थिएँ। हामी याक क्लोज गरेर आइरिस बारमा गएको थियौँ।
आइरिसमा गएको थियो, त्यहाँ धेरै थोक रमाइलो भएको थियो।
त्यहाँ हिँडेर गयो, like had some fun.
Yeah, man, how is 20 years been?
के भने कस्तो 20
20 वर्ष कस्तो भयो? 20 वर्ष सानो गर्दाखेरि
It's ups and down. त्यो टाइमको थाहै नहुने क्या ब्रदर, किनभने लाइक पहिला चाहिँ यहाँ खासमा पढ्न आएको थिएँ होइन ड्याडसँग, सबैजना काम गरेर त्यो कमाएको देख्दाखेरि then like मैले चाहिँ के सोचेँ भने पढे पनि कमाउने रहेछ, काम गरे पनि कमाउने रहेछ। सो लाइक त्यो डलरलाई नेपालमा कन्भर्ट गर्ने बानी थियो क्या, ओ सेयर यसको भ्यालु यति रहेछ। Then I start working, then like फ्यामिलीहरू पढ्नुपर्छ, काम गर्नुपर्छ, बट it's not easy होइन। मेरो कागज पनि थिएन है, त्यो ग्रिन कार्डको प्रोसेस पनि took so long. So then later on like अङ्कलले त्यो हिमालयन यहाँ खोलेपछि अनि अङ्कलले ओके त्यहाँसँगै काम गरौँ भनेर then I start as a manager. So 10 वर्ष त्यहाँ काम गरेँ, त्यति बेला तपाईँलाई भेटेको होइन। त्यही बेला स्टोरी चाहिँ सिम्पल।
यो त्यसपछि ठमेल खोलेको होइन।
त्यसपछि ठाउँमा खोल्यो।
Welcome to Thamel. अहिले मलाई भन्ने बित्तिकै मलाई झट्टै याद आयो कि होइन, त्यो जुन के अरे नेपाली रुपियाँ डलरलाई नेपालीमा कन्भर्ट गर्ने, I still do that है। त्यो चाहिँ सुरु सुरुको दिनहरूमा हामीले गर्छौँ, त्यसपछि मतलबै हुँदैन यहाँ आइसकेपछि
पछि त फेरि त्यो भ्यालु हुँदैन त्यसो त,
पछि त अब
पछि त मतलबै हुँदैन होइन।
पछि मात्रै हुँदैन।
पछि चाहिँ त्यो के अरे नेपाल जाँदाखेरि चाहिँ $10 भन्छ कि 10 रुपियाँ भन्छ कि,
नेपाल जाँदा ठ्याक्कै उल्टो हुँदैछ फेरि।
पछि गइसकेपछि
अलिक अलिक सस्तो फिल हुन्छ क्या नेपाल जाँदाखेरि चाहिँ।
जिमी यत्रो भनौँ न यो 2 दशकमा होइन, लाइक मैले अघि नै पनि मिजोलाई अफर सोधेको थिएँ मैले होइन, एम्बेसडरमा सबैजनालाई अफर सोधेको थिएँ होइन। त्यो समयमा न्युयोर्कमा you always lived in New York, right? जहिले पनि न्युयोर्कै हो नि होइन एक हिसाबले।
यहाँ बस्यो तर बिचमा चाहिँ के भन्छ सेभिङ गर्न सकेन है। सो सबै साथीहरू चाहिँ के भने लिभिङ गयो भनेपछि so you don't have to pay rent, त्यो ट्रान्सपोर्टेसन फीहरू। सो त्यहाँ चाहिँ हाम्रो आफ्नै ओनरहरू हुन्छ नि, साउजीहरूले नै त्यहाँको सबै पे गर्नुहुन्थ्यो रेन्टहरू। So then I went there like Rhode Island 2 वर्ष बस्यो। सो 2 वर्ष बस्दाखेरि हुन्छ नि सेभिङहरू चाहिँ राम्रो भएको थियो। Then अब न्युयोर्क बसेपछि अर्को ठाउँ जानै मन नलाग्यो क्या, किनभने यहाँ बसेपछि अर्को ठाउँ गाउँमा गएपछि ओ my बाटोमा हिँड्दा पनि लाइक गेट राइड भनेर बर्गर फालिदिने टाइपको हुन्छ नि। सो सबजना गाडीमा जाने होइन, हाम्रो त लाइसेन्स पनि थिएन, के पनि थिएन। So we used to walk for the हाम्रो साथीहरूले राइड दिन्थ्यो त्यहाँ, त्यस्तो थियो।
Yeah, in simple word, New York feels like Nepal.
Kathmandu.
त्यही क्वाइट।
अहिले पनि होइन, अहिले पनि if you go to like अहिले पनि होइन, अब एज is हामी त इमिग्रेन्टै हो नि, त्यो एउटा कलर होइन। अनि अहिले पनि बाहिर गयो भने लाइक हुन्छ you go to like white towns, सबैले लुक डाउन चाहिँ गर्छ गर्छ। Like that's why your question was, do you feel at home here or do you still feel Nepal as home? And it's very difficult. Okay? Like New York is safe space though, right? New York, no one judges you. Because you get in one of the train, होइन, त्यो एउटा ट्रेनमा बस्यो भने see everyone, all minding their own business. They don't care.
हुन्छ नि, all they're doing is they're sitting on that train trying to get from point A to point B without interfering with anyone क्या। So what that allows you to do is like हुन्छ नि, एउटा आफ्नै एउटा सेफ स्पेस हुन्छ कि, no one judging you around you क्या। तर when you go outside of New York हुन्छ नि, अरू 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 स्टेट्सहरूमा पनि ठाउँ छ, तर if you go to the suburbs गएपछि चाहिँ then हुन्छ नि, त्यहाँ घर किन्न पनि अलिकति ऊ हुन्छ कि, like if you wanna buy property, you wanna sell down because it's a nice neighborhood होइन। मेरो साथीहरू त्यस्तो नेबरहुडमा छ, तर समटाइम्स they feel like हुन्छ नि, their kids are being left out के, and their kids are talking about it like सबैजना, everyone's white, why am I the only one not white भने जस्तो हुन्छ नि when they grow up. So that's the mentality, that's the thing you actually don't want your kids to go through. Yeah? So New York is a really good safe space.
New York is a good safe space for everybody होइन। हिजो राति हामी फर्किरहेको थियौँ फ्रम एटलान्टा भन्नु त मिलेन, डालासमा पऱ्यो होइन। डालासबाट फर्केको बेला पनि यही कन्भर्सेसन भइरहेको थियो होइन, that I feel welcome in New York के। इभन दो न्युयोर्कमा यति धेरै च्यालेन्जेस भएको छ मलाई होइन, इभन you आएको होइन, बट जति च्यालेन्जेस भए पनि यहाँ आइसकेपछि चाहिँ अटोमेटिकली यहाँ एडजस्ट हुन्छ भन्ने चाहिँ एउटा त्यो फिल चाहिँ एउटा चाहिँ आउँदो रहेछ कि।
You feel like home.
You feel, exactly, you feel like चाहिँ होइन। Pass on to Yogendra. Yogendra, how long has it been?
गाइदियो।
कति वर्ष भयो कि?
को म?
होइन होइन, अमेरिका कपाल सेतो भएर मैले सोधेँ होइन।
उमेर सोधेको होइन।
कुन गीत गाउँ भनेछ?
गेस गेस गर न।
अब त यो सोधिसक्यो होइन।
एक्ज्याक्टली कति वर्ष भयो त्यसमा?
म प्रब्लली 18 वर्ष होला न्युयोर्क आएको।
More than Nepal?
2005, more than Nepal.
त्यसो त यस्तो आउँछ त।
Nepal
त्यो चाहिँ कसरी, it's sorry, त्यो चाहिँ कस्तो फिल हुँदो रहेछ, लाइक मोर देन हुन्छ नि आफ्नो जन्मेको देशभन्दा अब यता हुन्छ नि एउटा न्यू होममा धेरै बस्दाखेरि do you feel, where do you feel like?
somehow I feel very comfortable है यहाँ न्युयोर्कमा।
होइन,
I like singing, गाइदिइहाल्छु है। भाइ यस्तो हो, के अरे, I don't know, New York feels home. त्यो काठमाडौँ जस्तो नि त, कचा कुचुक, चुरोट किन्न जानु पर्दैन त्यहीँ छ, गाडी कुदाउनु पर्दैन, के अरे उबर, ट्रेन, बस सबै इजी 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 हो, भेरी कम्फर्टेबल।
बस सबै
फर्स्ट टाइम आउँदाखेरि कस्तो थियो?
फर्स्ट टाइम आउँदाखेरि म्यानहाटनमा छिर्दा बब्बा, क्विन्स छिर्नु बित्तिकै रड्डी लागेको थियो, त्यो रम्बल इन the Bronx जस्तो देखाएको थियो। बट then यस्तै रहेछ यहाँ।
टाइम स्क्वायर पुग्दाखेरि मात्रै बल्ल युएसए पुगे जस्तो फिल हुने क्या।
होइन, सिरियसली, त्यो के अरे ओसन सिटीबाट आएको थियो, के अरे स्टुडेन्ट हुँदाखेरि म्यानहाटन छिर्दा त बबाल नै हङकङ जस्तै फिल भयो। अनि टक्क क्विन्स हिँड्नु बित्तिकै ल कहाँ पुगेँ, भक्तपुर पुगेँ जस्तो कि। Yeah, but then त्यसपछि is the first guy I met, Roshan.
Roshan?
के अरे न्युयोर्कको मेरो रुममेट, अनि गाई उसलाई पनि भेटेको, ऊ याकै सेकेन्ड फ्लोर बस्थ्यो।
उनीहरू चाहिँ त्यो याकको सेकेन्ड फ्लोरमा सानोतिर बेडको बस्थ्यो।
We had our struggle phase, man. A lot.
त्यो ट्रेन आउँछ नि, सुतिरहेको घटे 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 5-5 मिनटमा जाने कि। But then that's New York.
That is a part of home होइन। म जिमीले सोध्छु ल, जिमी, याक नभइदिए भए हामी सबैजना यहाँ हुन्थ्यो होला?
हुन्थ्यो होला सबै।
हुन्थ्यो होला।
अब यो कुराहरू सबै हाम्रो भाग्यमा लेखेकै हुन्छ क्या, जसरी पनि भेटेछ भेट्नु छ भनेपछि मेरो विचारमा।
हाम्रो कन्ट्री चाहिँ स्मल कम्युनिटी
मलाई यो किन मैले सोधेँ भनेर होइन, मैले त्यो एम्फासिस किन गरेँ भन्दाखेरि मैले तिमीलाई त्यही भेटेँ अब होइन, तिमी त्यही बसेर रहेछ होइन। सो होइन, यो भने चाहिँ यो नेबरहुड याक सँगसँगै यो नेबरहुड पनि भन्न खोजेको कि मैले Queens, किनभने मैले पहिलोचोटि अमेरिकाको बारेमा केही कुरा सुनेको, अहिले झट्ट कुरा गर्दा गर्दा याद भएको मलाई चाहिँ मैले ज्याक्सन हाइट भन्ने यो दुइटा वर्ड सुने हो कि।
That's true.
ज्याक्सन हाइट गयो भने चाहिँ केही न केही भइहाल्छ, त्यो कोही न कोही भेट्छ, टेक केयर हुन्छ, लाइक त्यो एक्लो पर्दैन भन्ने चाहिँ
कुरा के भेटेछ?
Exactly.
मैले त्यो ज्याक्सन हाइट भन्ने सुने। अनि मैले सोच्थेँ कि कुन चाहिँ पहाड साहाड होला त्यो होइन, अब अलिकति कुन चाहिँ हाइटमा होला होइन, हाइटमा होला।
हाइट्स।
मैले त्यतिखेर त्यो सोचेँ, म फर्स्ट टाइम ज्याक्सन हाइट आइसकेँ, ए यही हो भएको थियो क्या मलाई हुन्छ नि। But you can feel okay कि ज्याक्सन हाइट पुगेपछि चाहिँ कि त्यो एउटा त्यो फिलिङलाई चाहिँ कसरी अब मैले वर्णन गर्न अलिकति सकिनँ होइन, त्यो फिलिङलाई ज्याक्सन हाइट पुगेर चाहिँ सबै ठिकै हुन्छ यहाँ पुगेपछि भने फिलिङ कसरी एक्सप्लेन गर्ने कि? Is it because of the restaurants? Is it because of the people? Is it because of The ambience, like
I think it's a community.
Community.
Jackson Heights भनेको चाहिँ कस्तो हुन्छ भने, अहिले सबैजनाले भनेपछि चाहिँ feels like Kathmandu कि it's a bigger Kathmandu यो न्युयोर्क पनि। अनि ज्याक्सन हाइट्स चाहिँ साउथ एसियन कम्युनिटी अलिक बेसी छ नि त। So it feels like you're in Nepal के। अनि यता जाऊ, त्यहाँ जाऊ, नेपाली रेस्टुरेन्ट छ, के अरे फुड कार्ट छ, मोमो, आलु मोमो पाउँछ, मोमो पाउँछ, चाउमिन पाउँछ, उता जाऊ पान पसल पाउँछ होइन, सबै आफ्नै होइन, पानीपुरीदेखि सबै आफ्नै स्किनको त्यो त्यस्तो खालको मान्छेहरूले भेट्छ नि त।
Panipuri,
सो स्पेसली हामी प्रायः सबै नै हामी बाहिर स्टेटबाटै मुभ भयो न्युयोर्कमा। अनि आउने बित्तिकै चाहिँ कस्तो भने सबै आफ्नै जस्तो मान्छेले देख्ने कि। सो हामी चाहे इन्डियाबाट होस्, बङ्गलादेश होस्, नेपाल होइन, we all from South Asia होइन। सो it feels like कुनै त्यो नेपालको एउटा तिरै छ जस्तो चाहिँ फिल हुन्छ कि।
मेरो बेस्ट एक्सपिरियन्स चाहिँ त्यहाँ ज्याक्सन हाइट्समा चाहिँ मजाले मान्छेहरू त्यो एउटा कुर्सी सुर्सी राखेर होइन, त्यहाँ त्यो एउटा पार्क, it's a mini park जस्तो हो होइन, कुर्सीहरू राखेर मजाले कफी खाँदै चुरोट खाँदै गफ हानेर बसिरहेको हुन्छ कि।
Diversity Plaza.
Any time you go there, you see people कि, not the same people, but you see different people, but in a group मजाले गफसफ हानेर बसिरहेको हुन्छ।
people.
अनि त्यो चाहिँ अब हामीले गर्ने मौका नपाए पनि नेपालमा स्टिल पिपल डज that नि त होइन। अनि त्यो चाहिँ एकदम रमाइलो लाग्ने कि, चौतारामा बसेर गर्छ नेपालमा, त्यो फिल हुने कि। That's one of the reasons हुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ त्यो एकदम नेपाली भाइब आउने हुन्छ नि। त्यसपछि अघि अब लेनले भने जस्तो सबै अब हामी नेपाल हामीसँग रिलेटेड कुराहरू छ नि त त्यहाँ, त्यसले गर्दा पनि एकदम होमली फिल हुने क्या त्यो।
भने थिङ्क about म त्यसैले अघि नै युजली भने शब्द is very beautiful कि सेफ स्पेस एउटा चाहिँ न्युयोर्कमा कतै न कतै अब सबै थोक सेफ नभनौँ होइन, but you do feel like you belong in New York.
Of course, of course.
Will you guys ever leave New York?
It's a very tough question to answer at the moment.
It really depends.
It depends.
It really depends on. It really depends.
धेरै मुभ पनि भयो जस्तो
तर अब हाम्रै टिममा चाहिँ अब it really depends कि अब मेरो फ्यामिली, अब सबैजनाको फ्यामिली घर भइसक्यो नि त, अब मुभ गर्ने चान्स एउटा हुन्छ नि, तर ग्रो टिमलाई ग्रो गरेर बाहिर लाने चाहिँ अब Lenin still can do it हुन्छ नि, Yogin still can do it हुन्छ नि होइन।
There is still chances.
Samrat is in Hawaii होइन। By the way, Samrat is not here. He's a big part of our team as well होइन, and we always miss him. अनि तर कस्तो भने if there's an opportunity to grow the team, someone's gonna step up हुन्छ नि। अब पर्मानेन्टली मुभ नभए पनि go there for 3-4 months and just establish something, come back. I think that's going to lead to another part that we're actually trying to do something outside of New York. And I think Lenin is going to spearhead that.
He's gonna explain that to you.
So
Just
Before that, Lenin, tell everybody a little bit about you. त किनभने मैले फर्स्ट टाइम लेलिनको बारेमा थाहा पाएको चाहिँ बिफोर, इभन बिफोर तिमीलाई पनि देखेको मैले त्यतिखेर लेलिनको बारेमा चाहिँ लेलिनको एउटा अर्को एउटा तस्बिर थियो कि जहाँ चाहिँ this guy, this boy survived cancer भनेर थियो कि होइन। Just if that's okay with you होइन, tell a little bit about you होइन, then
Oh, that's fine. So अघि हामी अफ एयरमा भन्छौँ, 2008मा आएको। सबैजना जस्तै अब म पनि अब स्कुल पढ्न आएँ होइन। सो सुरुमा नर्थ डकोटा आएको थिएँ। हिजो अब हामी आउँदाखेरि कस्तो चिसो भयो थियो नि, वाज अति नै चिसो थियो कि। सो -24 आइरहेको थियो। सो हामी नेपालबाट आए पनि लाइफमा फर्स्ट टाइम स्नो देखेको चाहिँ नर्थ डकोटामा देखेको। सो फर्स्ट सेमेस्टर त्यहाँ बसेँ, त्यसपछि अहिले मुभ टु बस्टन। अनि बस्टनको 2010-11तिर हो। अनि एक दिन चाहिँ एकदम अलि गाह्रो भयो त्यो बेलुका। अनि मैले चाहिँ एक्चुली हस्पिटल जाउँ त के रहेछ भनेर जाँदाखेरि चाहिँ अनि that's when everything started. अनि डायग्नोस गर्न चाहिँ टुक 7-8 मन्थ्स। अनि मेरो एक दुईवटा बायोप्सीहरू पनि भयो। अनि अब प्रायः नेपालीहरूको चाहिँ कस्तो हुन्छ नि, हाम्रो त्यो स्क्यानहरू गर्दाखेरि चाहिँ सबैको त्यो ट्युबरक्लोसिस देखिने कि। सो मलाई फर्स्टमा चाहिँ ट्युबरक्लोसिस त्यही भनेर ट्रिट गर्नु खोजिरहेको थियो। So almost like 2-3 months त्यो आइसोलेटेड गराएको थियो उनीहरूले चाहिँ। अनि पछि पछि त्यो अनि उहाँहरूले diagnose cancer, Hodgkin's lymphoma. So went through 6 months of chemo आदि इत्यादि, and that was 2012. So it's been more than 10 years. अनि त्यसपछि 4-5 वर्ष हाम्रो फलोअप हुन्थ्यो बोस्टनमै। So even after I moved to New York, I still went there every 6 months, one year, because I यस्तो राम्रो एउटा रिलेसन त्यो डक्टरसँग, त्यहाँको काम गर्ने सबैसँग यस्तो राम्रो रिलेसन भयो कि without them I wouldn't be here. So मैले I had the त्यो अप्सन फलोअप पनि म न्युयोर्ककै कुनै हस्पिटलबाट उनीहरूले त्यो रेफर गरेर फलोअप गर्ने मसँग त्यो अप्सन पनि थियो, तर I still wanted to go Boston कि। मलाई त्यो लिम्फोमा सेन्टरमा त्यो अगाडिको रिसेप्सनदेखि लिएर त्यहाँको नर्सदेखि लिएर त्यहाँको डक्टरदेखि लिएर होइन, was very everything was very close to me. मलाई कहिले पनि त्यो हस्पिटल जाँदाखेरि चाहिँ अब स्पेसली हामी कमिङ फ्रम नेपाल, हाम्रो कति इन्फ्रास्ट्रक्चरहरूमा हामी त्यहाँ पुगेको छैन, हामीलाई हस्पिटल जाने भन्ने बित्तिकै एउटा डरहरू हुन्छ नि, त्यस्तो हुन्थ्यो होइन। मलाई पनि थियो सुरुमा जाँदाखेरि चाहिँ, पछि चाहिँ त्यो नै एकदम आफूलाई चाहिँ एकदम मसँग एकदम रिलेटेड क्लोज भयो कि। सो उनीहरूलाई हाई भन्न, हेलो भन्न, thank you भन्नलाई मलाई even it's like 4-5 hours away, उहाँले बस्टनमै फलो गरेँ फर अलमोस्ट लाइक अन्त लाइक 26 2017सम्म।
Basically, you beat cancer wholeheartedly, everything is done. It's finished.
He's a fighter, brave fighter.
And you're the biggest fighter here.
सक्यो सक्यो
होइन त?
सक्यो त्यो चाहिँ।
अरू कुनै च्यालेन्जेस अगाडि आयो भने खासै त्यो त अब त युज के के त्यो बिग डिलै भएन।
के त्यस्तो कसो भने केही पनि नलाग्ने रहेछ कि अहिले चाहिँ। अनि अब म सधैँ होइन, अहिले पनि म त्यो 12 वर्ष अगाडिको त्यो सम्झिँदाखेरि त्यो 19-20 वर्षको लेले कसरी गरेको चाहिँ अहिले पनि सोच्छु कि म। अब अहिले अब हामीहरू लाइफमा सानो सानो प्रब्लमहरू आउँदाखेरि हामीले कति सिरियसली लिइरहेको हुन्छ होइन, संसार नै खसे जस्तो फिल हुन्छ नि। त्यो टाइममा त म अहिले पनि सोच्छु, हो म त्यो टाइममा त संसारै खसे हो नि त एक हिसाबले त। त्यो टाइममा मैले यस्तो इजिली लिएँ कि मैले इभन मेरो फ्यामिलीलाई पनि भनेन कि त्यो I spend months in hospital. अनि मेरो एक दुईवटा सर्जरी पनि भयो, किमो पनि स्टार्ट गर्दाखेरि अहिले त्यो my parents के भन्ने त नि होइन। त्यो टाइममा अनि म आफै सक्छु नै भनेरै त्यो एउटा पोजिटिभ माइन्डसेट लिएर त्यही नै गरेँ। अनि I had very good support from मेरो बस्टन फ्यामिली, मेरो आफ्नै मामा चाहिँ नभए पनि त्यो my family, त्यो my family. अनि अहिले पनि every time I go to Boston, म टाइम चाहिँ मामासँग स्पेन्ड चाहिँ गर्न त्यो चाहिँ ट्राई नै गरेर आउँछु। अनि त्यही I had COVID Nepal हुँदाखेरि पनि त्यो टाइममा नि मैले अब एकदमै गाह्रो भएको थियो, तर मैले I kept telling myself, Lenin तैँले त जितेको हो नि त त्यो टाइममा, क्यान्सर त यो पनि तैँले जित्छस् भनेर मैले आफूले आफूलाई भन्थेँ कि। अनि त्यही भएर अहिले चाहिँ त्यो प्रब्लमहरू आउँछ होइन अब लाइक सबैको लाइफमा, तर त्यो एउटा फेज ऊ पार गरिसकेपछि कस्तो फिल हुन्छ नि, के चाहिँ हुन्छ र दुई चार दिन त त्यो चाहिँ फिल हुन्छ कि। And once you get through that phase, सबै life is again it's beautiful.
And you're a role model for all of us. All of us. All of us.
More than a survivor, he's a warrior for
Yeah, exactly. Exactly.
And I think it makes you better person कि। म अहिले पनि हुन्छ, मैले त्यो नभएको भए म आजको लेनिन चाहिँ हुँदैन होला कि। म मेबी लाइक कलेज जान्थेँ, 9 to 5 जब नै गर्थेँ होला। अहिले म जे गरिरहेको छु नि त्यो चाहिँ lot of things come from that के। त्यो फेज त्यो पाथहरूलाई मलाई गाह्रो पर्दाखेरि धेरैजनाले सपोर्ट गर्नुभएको थियो, धेरैजनाले माया गर्नुभएको थियो होइन। अब अहिले चाहिँ मैले चाहिँ के सोच्छु भने अहिले अरू पनि कति अब हामी त्यही फेजबाट आएको नि त हामी सबैजना होइन। अनि कतिलाई गाह्रो भइरहेको हुन्छ, now we as a whole team now we try to support our community कि, स्पेसली लाइक भर्खर भर्खर आएको स्टुडेन्ट्सहरूलाई चाहिँ अब के कसरी सपोर्ट गर्ने हाम्रो कम्युनिटीहरू कति धेरै नेपालीहरू अब कामको कुरादेखि लिएर जबको कुरादेखि लिएर अघि निजल दाई रोशन दाईहरूले भन्नुभयो अब क्लासहरू जाँदाखेरि कुन क्लास लिने, कुन मेजर लिने, अब कलेज ट्रान्सफर गर्दाखेरि कति क्रेडिटहरू त्यहाँ लुज भइरहेको हुन्थ्यो, त्यो सपोर्ट गर्ने हामीसँग मान्छे थिएन, सपोर्ट थिएन।
अहिले के अरे my काम पोस्ट के अरे एनवाई होइन, यसरी चाहिँ ग्रुपहरू पनि खोलेको छ नि त होइन, जसले गर्दा चाहिँ धेरैजना साथीहरूलाई हेल्प हुन्छ यसले गर्दा होइन।
एनवाई नेपाली।
Definitely.
जस्तै मैले एड अन मात्र गरेँ। Can you pass it to Yugen? Yugen, why don't you share the story of Thamel NYC? Thamel campus त उसले गरिहाल्छ, ठमेल NYC।
कसरी सुरु गरेँ?
कसरी सुरु गर्ने होइन त? त्यो रिस्क कसरी लियो त? त्यहाँबाट जाउँ न त होइन, त्यो रिस्क लिनमा चाहिँ the idea inception.
ऊ के अरे, त्यही एउटा साथी मिसिङ छ सम्राट, राइट आफ्टर यहाँको actually, right after यहाँ the owner change.
Okay,
तर हामीले पहिला पनि प्लान गरिरहेको थियो।
It was
तिमीहरूले यो कुरा गरिरहेको थियो, मलाई थाहा छ। त्यो म आउँदाखेरि पनि एकचोटि यो हुन्छ नि बार भन्ने कन्भर्सेसन
अनि अब आफ्नै गरौँ हुन्छ।
पहिला त हामी इभेन्ट्स गर्थ्यौँ नि त।
भइरहेको थियो।
So
हो हो
Yeah, we used to do events.
we actually
it was obvious, त्यो स्ट्याट्समै छ नि त, like you do this, that's the number, yada yada. अनि समहाउ लकिली एउटा स्पेस अभाइलेबल थियो। अनि सपोजली that was के अरे लेस्बियन घर। अनि ठ्याक्कै त्यो स्पेस अभाइलेबल थियो। त्यो ठाउँ पहिला एक वर्ष अगाडि जाँदा पनि They could not open के बाई then. अनि ठ्याक्क यहाँ छोड्यो, अनि सम्म के अरे कोभिड ठ्याक्क एक महिना अगाडि लक चेन्ज त के भन्नु, ठाउँ लिएको एक महिनामा कोभिड ह्यापन। अनि त्यसपछि 8-10 महिनापछि बल्ल कन्स्ट्रक्सन सुरु गरेँ। कहाँ त्यतिखेर त we didn't know, खोल्छ कि खोल्दैन, के हुन्छ कि हुँदैन, मान्छे गरिब भएर सुकिसक्यो, भुट्टा राम्रो भइसक्यो। But then things happen, thanks to the team, obviously. अब हुने कुरा लेखेको कुराहरू हुँदै रहेछ। अनि अहिले now we doing okay, nice nice छ अहिले।
नामको बारेमा कसले सेयर गर्छ त? Who wants to tell us the story behind the name? Jimmy, you want to do that? Go for it. अर्को अप्सन के थियो त?
के के थियो?
ठमेल नभइदिए अर्को अप्सन के हुन्थ्यो?
हामीले त्योभन्दा अगाडि हामीहरू मिलेर अर्को नेपाल एनवाइसी खोल्ने भनेर हामीले धेरै ठाउँ हेरेको थियो। त्यो पेन्डेमिक भएपछि हामीले त्यो साइन गर्न लागेको त्यो लिजहरू पनि टर्मिनेट गरेर, किनभने टुक अस
सुरुमा लाइट्स आउट बार पनि थियो है, लाइट्स आउट बार पनि सोचेको थिएँ कि।
Around that time.
Lights Out Bar, Lights Out Bar event कम्पनीको नामबाट।
event company थियो, अर्को पिएनएम कम्पनी थियो,
ओ, पिएनएम त, PNM bar, PNM bar would have been interesting.
PNM bar.
Just before we got into त्यो ठमेलको उसमा भेन्चरमा चाहिँ होइन, हाम्रोमा हाम्रो चाहिँ के थियो भने three of us were looking at one space and other space चाहिँ होइन। It was right like about 2 months before COVID के। अनि हाम्रो याद छ नि जिमी, हामी सो हामीले एउटा अस्ट्रेलियामा चाहिँ we were about to sign the deal होइन, अस्ट्रेलियामा क्या।
कता रे? अस्ट्रेलियामा।
We were about to sign the deal. For some reason, we kept postponing it.
CO नभएर।
CO भएन के भएन, तिनीहरूले त्यो ल्यान्डलर्डले नै अड्काइदिए हामीलाई त्यही। So it was not meant to be हुन्छ नि। And it was right like a month and a half before COVID के। We would have lost all the money हुन्छ नि। तर it हुन्छ नि त्यो रोकी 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 होइन, ठ्याक्कै कोभिड भयो होइन, we were like, "Oh man, we got saved by the bell" हुन्छ नि।
Thank God.
अनि त्यसपछि कपल मन्थ्स लेटर, अनि त्यसपछि त्यो अरू सम्राट योगेन उहरूले हेरेको चाहिँ स्पेसमा चाहिँ they still prolonging for 8-9 months. अनि अब हुन्छ नि, okay, why don't we get together भनेर we started.
Who used to go to the lesbian bar? More. You figured it out. You mean, was it you? You figured it out?
अब के अरे लेस्बियनको बारहरू चाहिँ थाहा थियो, नेभर वेन्ट एक्चुली. अर्को म्युजिक बक्स भन्ने चाहिँ अर्को गे बार पहिला यस्तो थियो ज्याक्सन हाइटमा। Before anything, I think we used to go to रुजोभेलमा कहिले कहिले, बिसाइड्स के अरे आइरिस बार र Saint Sinners, we used to sometimes go to Roosevelt आइल्यान्डको गे बार, लेस्बियन, you know Roosevelt आइल्यान्डमा नाना थरीको बारहरू छ, we used to visit them. अनि त्यतिखेर नै के अरे I think we knew back then already कि like our community definitely needs a space हुन्छ नि, specially where you feel comfortable आफ्नै आफ्नो भाषामा के अरे कन्भो गर्दै सबै चिज।
Oh.
बारटेन्डरलाई अङ्ग्रेजीमा भन्दा नि नेपालीमा कन्भो गर्नु it's a different नि।
ए, you mean Ruslan चाहियो, खुकुरी रम चाहियो भनेर मजा आउँछ। Oh, that's true.
अब I wish we had some Nepali liquor in our bar, specially older bar. अब अहिले त छैन, तर hopefully one day we could have that. Maybe के अरे things go right, maybe we could all own a distillery भन्ने एउटा छ मेनिफेस्ट।
अहिले गर्नुपर्छ, अहिले गर्नुपर्छ।
अब छ, अब हेरौँ जिन्दगीले कता कता पुऱ्याउँछ।
च्यालेन्जेसबाट जाउँ न है, कतिको च्यालेन्जिङ छ यहाँ बिजनेस गर्नको लागि र specially opening up a bar in New York होइन? च्यालेन्जेसबाटै सुरु गरौँ। Anybody please.
यहाँ मेन गाह्रो भनेको लाइसेन्स हो पाउनुको लागि है। अब धेरै पेपरहरू प्रोसेसहरू धेरै छ क्या त्यहाँ, like you need to be a citizen होइन, अनि ब्याकग्राउन्ड चेकअप, लाइक अनि त्यो एरिया अनुसार हुन्छ नि, सो मेनी रिक्वायरमेन्ट्स है। अनि लाइक त्यो लयर फीदेखि लाइक पैसाहरू उठेर साइडमा छँदैछ है।
तर यस्तो खोल्नुभन्दा नि मेन्टेन गर्नु महँगो कि।
लाइसेन्सै जस्तो लाग्छ पुरा।
I think maintaining is more expensive.
एउटा सानो कुरा के एड गर्न चाहन्छु नि, a lot of people think हुन्छ नि opening a business is easy हुन्छ नि, तर कस्तो भने most important thing that they need to watch out, सबैको लागि मेसेज होइन, is the contract you get into के। That's the most important stuff.
Contract.
Contract, landlord contract, हुन्छ हरेक contract. So that's why you need good lawyers हुन्छ नि to go through that and make sure there are no loopholes that are going to screw you up. Yeah? We've seen a lot of Nepali business go back up because of those. किनभने के लुपहोलले गर्दा either they get kicked out or they get हुन्छ नि, they get screwed because of some constraint in the contract that they can't do हुन्छ नि, they can't do business हुन्छ नि। So reviewing contract हुन्छ नि, understand the contract. अब हामी त अब सबै कुरा कन्ट्र्याक्ट त बुझ्दैन। So hiring attorney to review त्यो बिजनेसको त्यो प्रपोजलहरू अनि त्यसपछि कन्ट्र्याक्ट चाहिँ very important. First thing you ever need to spend your first dime is hiring a good lawyer to review the contracts, because that's the thing that you can be bound for next 10 years, right? अनि कस्तो हुन्छ भने यदि त्यो कन्ट्र्याक्टमा चाहिँ अब बिजनेस त खोल्यो, if it fails, you have to have a way out क्या, not in a way कि you have to be bankrupt on हुन्छ नि, सबै कुरा चाहिँ नजाओस् क्या।
Completely.
सो यति पैसा तिरेर चाहिँ गुड गाई ग्यारेन्टी सोच्छ नि, यति पैसा तिरेर चाहिँ I should be able to walk out, मेरो एक्जिट प्लान यति हो भनेर चाहिँ when you enter, you need to know your exit strategy to if it doesn't work out. It's very important हुन्छ नि, a lot of people, they need to keep that in mind. हाम्रो सजेसन चाहिँ त्यही छ।
I was feel like running a bar, anybody feel free. Like bar चलाउनुमा चाहिँ हुन्छ नि, अघि यो भने जस्तै हुन्छ नि, चलाउनुमा हो नि त होइन मेन कुरा त, किनभने त्यसमा त स्ट्रेन्थ अफ the community पनि आउँछ होइन।
त्यही नै हो मेन।
अब त्यो नेपाली डायस्पोराको स्ट्रेन्थ पनि त एउटा त त्यसमा देखिन्छ नि त होइन, कतिको स्ट्रेन्थ छ भनेर, किनभने नेपाली मात्र आउने त होइन, तर नेपाली डायस्पोराले पनि त एक हिसाबले गर्दा त चलेकै हो नि होइन, देशभित्र देश बाहिर पनि, अमेरिका बाहिर पनि त धेरै साथीहरू आउनुहुन्छ होला आएको त होइन।
हो नि।
सो त्यो चलाउन चाहिँ कतिको ट्रिकी हुन्छ as a business and also emphasizing like a bar?
अब यस्तो छ, अब के अरे बार वान्स अगेन के अरे वी अब हाम्रो के अरे मोस्टली क्लाइन्ट्सहरू 80-90% त अफकोर्स हिमालयन क्राउडै छ। That is के अरे Nepali, Tibetan, Bhutanese or anybody who speaks Nepali. Besides that, we do have few foreigners, especially from Philippines, Thailand, the neighborhood.
Few Indians, Bengalis, Mexicans.
Few Indians, Bengali around the neighborhood. तर त्यही अब मेन्टेनेन्समा चाहिँ के गाह्रो हुन्छ भने अब यो फर्स्ट थिङ फर्स्ट, अब ठमेल भनेपछि it's not only a bar, we provide के अरे quality entertainment, that is live music, के अरे आफ्टर पार्टी। सो अब त्यो राम्रो म्युजिसियन भेटाउनु गाह्रो, भेटाएपछि के अरे कन्ट्र्याक्टमा राख्नु पऱ्यो फेरि। अब same goes with the DJs, same goes with the के अरे ऊ हाम्रो बारटेन्डर्सहरू, you need a quality एम्प्लोइहरू पनि होइन। अनि बिसाइड्स that त्यसपछि अब क्लायन्ट्सहरू once again, like night business हो, it's very shaky कि लाइक हुन्छ, पिपल are very shaky. अब त्यसमा now you need to watch them। अब एउटा त ल फ्लोरमा म्यानेजमेन्ट गर्दाखेरि you need to watch them over. अब तर पछि आएर ओनर त्यो एउटा दिमागमा हुन्छ कि लाइक हुन्छ नि, ए के भएको छ कि के भएको छैन कि हुन्छ नि।
Safety is very important.
Safety is our primary के अरे हुन्छ नि फोकस। के अरे that is something we don't compromise, we don't want to compromise, we can compromise, like के अरे that's how things work out. अनि अघि मैले त्यही मेन्टेनिङ the बार भनेको चाहिँ कस्तो भने मान्छेले बिजनेस मात्रै खोलेर होइन कि now how do you balance it out कि लास्टमा गएर ब्यालेन्स सिटै हो सबै कुरा, प्रफिट एन्ड लस। के अरे अब if you're running business and loss, doesn't make sense to open up any store of business. अब if you're making profit, then you go on and on.
Yeah.
अनि त्यही अब हामीले सुरु गरेको नै यो everything I think started with the event business. अनि अहिले पनि इभेन्ट गरिरहेछौँ अनि that's how we doing. तर वान्स अगेन एन्टरटेनमेन्ट चाहिँ हुनु पऱ्यो क्या, नम्बर वान।
जस्ट एड भन्दा है, अब हामीले बिजनेसहरू प्रायः खोल्दाखेरि it's not what you want, it's what your customers want होइन। हामीले सुरुमा हामीले ठमेल खोल्दाखेरि हामीले एउटा जुन भिजन हुन्छ नि खोल्यो, हामीले ठिक छ, I think this is gonna work out भनेर सुरु गऱ्यो। We very lucky, we're the first Nepali run एउटा म्युजिकल बार भनौँ न, त्यो एउटा भेन्यूको हिसाबले खोल्यो। अनि you got lot of support and love from our Himalayan community. पछि कस्तो हुन्छ नि, अनि त्यो एउटा मोमेन्टहरू चाहिँ कस्तो आउँछ नि, हामीले एउटा जुन हिसाबले सोचेको छ अनि कस्टमर्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ नि, त्यो अलिकति बिस्तारै अलिक चेन्ज हुँदै जाने कि। So and as a business, as a company, you have to go that change. अब कहिले चाहिँ हामी चाहिँ we have to make that tough decision के, ल अब हामीले सोच्दाखेरि चाहिँ यसरी सोच्यो खोल्यो होइन, अनि it work out होइन।
Oh.
पछि बिस्तारै कस्टमर्सहरूको उनीहरूको पनि त्यो Change हुँदै जान्छ नि त, उनीहरूले like now they want something different होइन।
Feedback.
एन्ड then अनि हामी टिममा कुरा होइन, so this is what the feedback is अनि त्यो बेलामा चाहिँ you had to make that
Pivot गर्दै जानु पऱ्यो।
That was what I was going to say. The ability to pivot from, so basically, when you open a business, you have to be agile. यसरी हुनुपर्छ, you have to be able to pivot from one phase to another phase. एउटा पोइन्टमा गएपछि कस्तो हुँदो रहेछ नि, the way we're running, होइन, if we keep doing that, we may not make money, we may not even break even. Okay, now what do we do? Where do we lower our costs, right? Our live band हुन्छ कि without compromising the aesthetics and the essence of Thamel, होइन, how do we keep delivering that and also हुन्छ नि lower cost, and then what do we need to do हुन्छ नि, अनि त्यो कसरी पिभोटल पोइन्ट्स आउँदो रहेछ क्या, नगरेसम्म थाहा नहुने रहेछ होइन, तर गरेपछि चाहिँ okay, now we're here है, okay, to go from here to here हाम्रो पहिला सोचेको राउट चाहिँ नहुने रहेछ।
Exactly.
Now how do we त्यो गर्नु पनि एउटा हुन्छ एउटा टिममा स्ट्रेन्थ चाहिँदो रहेछ कि। सो हाम्रो टिम स्ट्रेन्थ कुरा गर्दाखेरि हाम्रो टिम चाहिँ we are very very blessed to be part of this team के। Everyone has their strength that they bring to the table होइन, everyone loves working together के हुन्छ नि। There's like second opinion हुन्छ, third opinion हुन्छ होइन, but there's no like no one says, "Oh, you have to do this, you have to." कसैले कसैले के भन्छ भने I'm always willing to listen, but I will have my opinion, but I'm going to listen to anyone that has better opinion than me. हाम्रो सबै स्टाइलै त्यो हो कि हुन्छ नि। अब योगेन, Jimmy, they actually are our biggest face. हाम्रो रन गर्ने नै उनीहरू होइन, उनीहरू चाहिँ they make decisions at the ground level. जे गर्नुपर्छ हुन्छ नि, यो साझ यसरी रन गर्ने, उसरी यो रन गर्ने, योलाई म्युजिक यसो गर्ने, उसो गर्ने, we let them deal with everything क्या। अनि ब्याक एन्डमा चाहिँ अब हामी हुन्छ, अनि लेलिन अब he has his own PR होइन, सबैजनाको हाम्रो स्ट्रेन्थ कस्तो भने अब आफ्नो आफ्नो ठाउँमा छ कि होइन, we complement each other होइन।
Marketing.
I think to have a really really good team is a blessing, and I think that's the thing फ्युचरमा चाहिँ अगाडि बढ्नलाई चाहिँ if you don't have a good team, you get start with a good team, you can still fail हुन्छ नि, बट पर्सिभिरेन्स हुन्छ एउटा त्यो। We've had many many hiccups के, hiccups आउँछ आउँछ होइन, तर कस्तो भने
It's a business.
you pause for a minute and you think हुन्छ नि, सबैजना we get on the call, we meet, okay, what do we need to do next? What do we do next? How do we solve this problem? Because there's always a solution. There may not be a solution, but there's always a way out, right? So
Roshan, what's the plan though? 5-year plan is to your business. So Thamel NYC go and then where's the team that you guys have at the moment?
So basically अब हाम्रो when we started Thamel होइन, अनि from day one, I mean, the business went really good, did really good होइन। अनि हाम्रो चाहिँ अब दिमागमा के थियो भने अब लाइक बिजनेस चाहिँ राम्रो भइरहेछ, we have to expand, we have to expand. तर we got so occupied with this business होइन, तपाईँको let's like year and half हामी सबैजना त्यो बिजनेसमै फोकस भयो कि। अनि we did get offer from other states, साथीहरू यताउता होइन, तर अब अफर आए पनि अरू स्टेटमा चाहिँ कसरी थमेल खोल्ने, किनभने हामीले जुन तरिकाले न्युयोर्कमा खोलेको थियो त्यो त अब आफ्नो नेपाली बेस कम्युनिटीलाई भनेर मात्रै, I mean खोल्न त अब हामीलाई अलिकति डाइभर्स गर्ला भनेर खोलेको थियो, तर लास्टमा त आउने म्याक्सिमम् त हाम्रो हिमालयन क्राउड भइदियो। अब is it feasible in other states होइन, यही कन्सेप्टले, किनभने अहिले थमेलको कन्सेप्ट त when you get in, you feel like you're in Nepal होइन। अब प्लस अब नेपाली म्युजिक अब अरू स्टेटमा गएर चाहिँ अब हामीले चाहिँ कसरी गर्ने त भन्ने कुरामा चाहिँ एकदमै यो गाह्रो भयो कि त्यो कसरी त्यसलाई अब गर्ने भनेर। अनि अहिले अब इन टर्म्स अफ थमेल खोल्ने कुरामा चाहिँ I think we're still thinking like or deciding how we want to do other states.
Franchise model गर्ने हो कि अरू स्टेटमा?
धेरै सोचेँ।
त्यो पनि एकदमै टफै छ होइन।
I think अहिले हाम्रो फोकस चाहिँ I think it's gonna be more diversifying the portfolio कि।
अब
एउटा बार भयो हुन्छ नि, अब so franchise Pokeworks, Lenin's going to talk about that. So we're getting to that. We also open another location events को लागि त्यो digital immersive experience वा shift भन्ने होइन टाइम स्क्वायरमा। So we're trying to diversify our portfolio to a point. हामीले चाहिँ हुन्छ नि सबै कुरा गरिसकेपछि चाहिँ then हुन्छ नि, then I think we're gonna need a bigger team to do a franchise. Yeah? So we need हुन्छ नि so bigger team. So hopefully we can हुन्छ नि partnership. पहिला पनि आएको थियो, we've had some offers to go global होइन। I think we were not ready at that time. I think eventually we can be ready. अनि अहिले चाहिँ we just trying to diversify our portfolio in terms of हुन्छ different types of business we want to do.
Within our portfolio. अनि त्यसपछि त्यो सबैतिर सक्सेसफुल देखाएपछि then I think we'll be ready to go to next stage.
Before I move on towards अरू के के प्लान छ होइन, कतिको इम्पोर्टेन्ट रहेछ कि नेटवर्कहरू लागि? किनभने मलाई अहिलेसम्म याद छ, back in the day, of course, अब I met Jimmy back in the day होइन, I met all guys, it's been a while होइन, भइसक्यो नि त, लगभग 5-7 वर्षै भइसक्यो सबैजना चिनेको होइन। त्यो नेटवर्क एउटा बनाउनलाई कति गाह्रो हुन्छ नि होइन, र त्यसलाई मेन्टेन गर्न झन् धेरै गाह्रो हुन्छ कि होइन। हो, there been times when I haven't spoken to any one of you for a year or maybe more than that हुन्छ नि होइन। भए पनि त्यो नेटवर्क एकचोटि बनिसकेपछि हुन्छ, तर मेन्टेन गरिरहनुपर्छ नि होइन। टेल एभ्रीबडी, नेपाली डायस्पोराको चाहिँ के छ, एटलिस्ट न्युयोर्कको हिसाबले भन्नु पर्दाखेरि चाहिँ, लाइक हाम्रो स्ट्रेन्थ कतिको छ र हामी कहाँसम्म ग्रो गर्न सक्छौँ?
यस्तो छ, स्पेसली लाइक न्युयोर्क सिटीमा चाहिँ, किनभने सबै नेपाली एकै ठाउँमा बस्छन् कि। So you go to Jackson Heights, you gonna meet a lot of Nepali people होइन। न्युयोर्कमा चाहिँ म इन्भल्भ हुन्न भने पनि you are already part of it. तिमी you go to Himalayan, you go to any other Nepali restaurant, you gonna meet Nepali people, you gonna meet your friends, you gonna meet someone you already know. अनि अब नेटवर्कको चाहिँ it's huge. अब स्पेसली यता चाहिँ चाहे त्यो जब पाउन होस्, चाहे रुम पाउन होस्, like small, even for small things network is huge. अब हामी एकअर्कालाई चिने पनि कतै न कतै त्यही नेटवर्क नै हो कि होइन।
No. Oh.
अब सञ्जय अघि आखिर भनेको चाहिँ like you met Jim bro 10 years back होइन, तर अब त्यो पनि त्यही नेटवर्कको थ्रुबाट now we know you होइन।
Yeah. No.
अब सबै हिसाबले त नेटवर्क is everything भएको। सायद हामीले कामहरूको कुराहरू गर्छौँ, we talk about social media, we talk about LinkedIn आदि इत्यादि, it's all part of that network.
यो वाइ मैले यसलाई किन एम्फसाइज गरेँ भने कोही न कोहीले यो सुनिरह होला, जसले आफ्नै केही न केही खोल्छु, आफ्नै केही न केही बिजनेस गर्छु भनेर सोचिरह होला होइन। मलाई त्यो एकैचोटि त्यो व्यक्तिलाई हाम फाल्नु त ठिक छ, तर if you want to get into entertainment business, like अलिकति तिमीहरूको नेटवर्क, पैसा मात्र सबै त्यो भएन भन्न खोजेको हो कि मैले, किनभने पैसा हुने धेरै छन् जसलाई मन लाग्ला बार खोल्न, रेस्टुरेन्ट खोल्न होइन, खोल्न होला, नेपालमा होला अनि अथवा अमेरिकामै होला अथवा अस्ट्रेलियामा कसैले हेर्दा होला होइन, किनभने अलिकति डाइभर्स छ मेरो रेन्ज ग्रुप अफ भ्युवर्स होइन। But it's not just money, like it is the network and the amount of work that you've done.
Of course.
किनभने you guys are sitting behind the bar 10 years ago
Hard work, dedication.
Yeah.
होइन, when I came for the first time हुन्छ नि होइन। You guys are the business mind, I'm sure हुन्छ नि होइन, marketing, that whole thing comes to play. Thamel NYC यत्तिकै पपुलर होइन, मान्छेले मन पराइदा होइन भनेर मलाई बुझाउनु भन्छ कि।
के अरे, अब इभेन्टकै कुरा आयो होइन, पैसा भएको सब धेरैजना छ नि त होइन, तर let's start the event होइन। You wanna approach artist, आर्टिस्टलाई कुरा गर्दाखेरि उनीहरूले यो मान्छेसँग अथवा यो ग्रुपसँग कति पैसा छ भनेर उनीहरूले हेर्दैन कि, राम्रो आर्टिस्ट छ कि तिम्रो ब्याकग्राउन्ड नै हेर्छ कि होइन। तिमीले त्यो मेसेज रिप्लाई गर्नेदेखि लिएर त्यो कन्ट्र्याक्टको कुरादेखि लिएर they gonna know, they want to know who you are, what your team is. अब and I think like अब हामी maybe we'll talk about some of our previous events आदि इत्यादि।
Tell everybody a little bit about your event. के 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 गरेको छ यो टिमले सधैँ?
Yeah.
I'll give it to individual है।
Jimmy भने Risk Jimmy.
Recently चाहिँ हामीले हाम्रो भर्खरै सकेछ घुमी फ्री टुर सजन राजवैद्यको। सो we did like कति छवटा सातवटा इन्क्लुडिङ क्यानाडा सातवटा गरे होइन।
सातवटा।
अनि सबै अब sold out and very successful. अनि thank you to Sajan Rajvaidya team होइन, घुमी फ्री टिम। त्यही हो। अब हाम्रो फेरि अब अर्को इभेन्ट सुशान्त केसीको आउँदैछ। We have so many events पाइरहेको छ।
How long have you guys been doing events, Jimmy? How long have you been doing events?
Long time नि भयो।
हामी त्यहीँबाट चिने हो।
लङ टाइम याकमा कामदेखि नै हो।
ऊ त पहिलादेखि लुट लुट उसले ल्यायो।
नेपाली फर्स्ट मुभी मैले ल्याएको थिएँ लुट टू भन्ने, sold out like four show, लुट वान, लुट वान।
लुट लुट one, लुट वान
त्यसपछि मेरो नेपाली मुभीहरू पनि यहाँ एकदम धेरै ट्रेन्डिङ भयो नि त। अनि so many organizer popped up. जे भने अब हामीले चाहिँ लाइक जे पनि काम गऱ्यो भने फर्स्टमै गरिरहेको हुन्छ। So like we try to do something difference होइन, अनि मान्छेहरूले पनि अलिकति कपी पनि गर्नु पाइरहेको छ।
होइन, गुड नि होइन, त्यसरी नै ग्रो हुने हो नि त होइन।
ऊ के अरे इभेन्ट त्यही त, अब हाम्रो यो टिम फर्मेसन नै इभेन्टैबाट भयो। ऊ म लाइक चौकमा ऊ हाम्रो सोडा पिएनएमको, अनि के अरे we started from People's Hepri and then we went to Sabin Rai, NJK NJK, Edge Band, Shiv Pariyar, Albatross, हामी, the list goes on.
मिलेन। हो।
अनि अहिले नाउ के अरे, आफ्नो ठाउँमा खोलेपछि now this is our come back. अनि अस्ति भर्खर we finish the tour घुमी फेरि जिम्रोले भने जस्तै विथ सपनाज वैद्य।
सजनको।
अनि ऊ लेनले भने जस्तै it's not easy. के अरे, they work 9 to 5, me and Jimro work at Thamel, you also work 9 to 5,
9 to 5 AM र PM मात्रै भएको।
होइन? It's so tough. के अरे, हुन्छ नि, now you have to handle the manager, the artist, the whole band, the visa processing, the contract processing, यो स्टेट अरू लोकल अर्गनाइजरलाई पनि म्यानेज गर्नुपर्ने, plus and then you need to fly at least one member from the team to that state, होइन? अनि इट्स त्यही हो, बिजनेस गर्दा लास्टमा गएर पैसा भन्दा नि, ल कोही कमिङ ब्याक टु that, के अरे, पैसा is one thing, तर आफूलाई रमाइलो लाग्नुपर्छ। It's a headache, it's a stress, तर त्यही रमाइलो चाहिँ लाग्यो भने चाहिँ you gonna do good, you gonna do better, you gonna do best. अब if you're only in for the money, good luck.
Good luck.
So let me add something to this. Yeah, मेरो चाहिँ this was my first event, Ghumi Phiri tour. But then I think I had the best experience of my life. Reason being किनभने अब चारैजना पहिलेदेखि इभेन्ट्समा लागिरहेकोहरू हो नि त, त्यसले गर्दा पनि मलाई धेरै सजिलो बनायो। But in the meantime I got to learn so much about the event business कि होइन। अब अघि लेले भने जस्तो डिलिङ, अनि योगीले भने जस्तो, युजले भने जस्तो डिलिङ विथ हुन्छ नि त्यो भिसा प्रोसेसिङदेखि लिएर, specially when you're tour organizer कि भिसा प्रोसेसिङदेखि लिएर उनीहरूलाई यहाँ सजिलो छैन।
भिसा पाउनु नि सजिलो छैन नि त।
Exact, we to go through so many things होइन।
गइरहेको।
त्यसपछि यहाँ अमेरिका ल्याए, त्यसपछि अमेरिकामा ल्याए आएपछि पनि म्यानेज गर्नुलाई the whole टुरमा कि लाइक ओके, अब न्युयोर्कमा त अब हामीले गरेको छौँ, we'll manage them easily, तर अरू अरू स्टेट्समा चाहिँ जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ कसरी म्यानेज गर्ने? So we have to send one of our team members to every state, so हुन्छ नि, so that the band and the team will be more comfortable because of us हुन्छ नि। अब त्यही हो, अब पैसा आफ्नो ठाउँमा थियो, but like in the meantime the show was the सातवटा स्टेटमा चाहिँ record sales, especially in New York. I think this was the first time we had more than 26, 2,700 audiences. See? And I think everybody, we're very thankful to all the New York audiences, I know, since we're based out of New York.
Awesome.
And awesome. On this Mati, and the venue was great too, was in Manhattan. And I think अब हाम्रो नेपाली टिम पहिला पनि गरेको थियो होला होइन?
टर्नर भएन।
Terminal 5 मा त we were the first Nepalese who did a show in Terminal 5.
That's first
It's so great.
No, that's awesome.
Last piece छ नि। So with हाम्रो यो घुमी फेरि टुरमा चाहिँ what we try to do was every local states, including New York, हामीले के गर्यो भने we try to raise the game in terms of production and also in terms of the venue. And US biggest concerts are handled by two event companies here, Live Nation र AEG होइन, and most of our venues were AEG here. It was like international grade, like it's opera style. So it was like top of the crop production line हामीले दिएको होइन। So the whole reason why we actually wanted to do that was because we just wanted to raise the game of events in US के, and not just like oh ल्यायो अनि एउटा हुन्छ नि सस्तो ठाउँमा, सस्तो भन्नाले एउटा ठिकै ठाउँमा प्ले गर्नुभन्दा पनि we wanted to raise the game to a level like हुन्छ नि, okay, we give you त्यो टर्मिनल 5मा त ट्राभिस स्कटले प्ले गरेको ठाउँ हो, डिभाइन प्ले गरेको ठाउँ हो हुन्छ नि।
Of course.
सो it's that हुन्छ नि हाई हुन्छ नि।
तिमीले भर्खर भनेपछि कि मैले अघि नै पनि मैले एम्फसाइज गरेको थिएँ, तिमीले एम्फोसिस दिएको थिएँ कि यो कुरालाई होइन कि हो डायस्पोरा भर्खर फर्स्ट जेनेरेसन, यो सेकेन्ड जेनेरेसन जस्तो लाग्छ मलाई, if I'm not mistaken होइन, किनभने धेरैजना हुनुहुन्छ, हामीभन्दा अलिकति उमेर धेरै भइसकेका दाइ दिदीहरू हुनुहुन्छ, आएर सेटल डाउन भइसक्नु भएको छ होइन। फेरि आफूहरूले गरेको होइन, जिमीले भने जस्तै यो पहिलोचोटि गरेन त, फर्स्ट टाइम थियो नि त भनेर होइन। When you paving the way, बाटो खनिरहेको बेलामा अरूले अरूको लागि पनि खनिदिनुपर्छ जस्तो मलाई लाग्छ कि you have to do a good job so that the next Yogi, the next Jimmy, the next Lelen, the next Roshan, the next Nijwal already have त्यो रोड बनिसकेको छ, तर उनीहरूले पनि झन् धेरै मिहिनेत गर्नुपर्छ कि, but you have to do the hard labor of
Of course,
Absolutely.
के अरे digging the way for them कि होइन त, होइन त्यो नै गरिरहेको जस्तो फिल आइरहेको छ कि मलाई, किनभने आफूले भर्खर भने जस्तै पनि फर्स्ट टाइम हो नि त होइन।
नयाँ बाटो।
तर इन्डियन्सहरूले गरिसक्यो नि त, probably but they came earlier than us नि त, मोस्ट प्रोबब्ली त्यसैले होला
उसले डिभाइन भनेको जस्तै, डिभाइन इन्डियन आर्टिस्ट हो, बिन there डिभाइनमा।
त्यही त भने मैले होइन। सो त्यसरी नै गर्दाखेरि चाहिँ I think first time गर्दाखेरि it's gonna be tricky होइन, नयाँ बाटो खन्दाखेरि त गाह्रै हुन्छ, तर you guys are doing a fantastic job हुन्छ नि। Not just saying because I'm sitting here, you guys are friends, but you guys are doing great things and you guys are pioneers at it, and best of luck, kudos to you. What next? अघि नै पोके वर्क्स भने जस्तै ल, tell everybody a little bit about what next is this team, A team doing.
So अघि सिफ्टको कुरा I think like we'll talk again फेरि। पोके वर्क्स चाहिँ सजन के अरे सञ्जय, you just came from Hawaii होइन, we were talking about poke. अनि सो 2015मा म बस्टनबाट मुभ भएँ के अरे न्युयोर्कमा। पोकेको फर्स्ट रेस्टुरेन्ट त्यो बेला पोके भनेर केही पनि थाहा थिएन, काम खोजिरहेको थिएँ। अनि साथीहरूले रन गर्न लागेको बिजनेस भनेर अनि I move to New York. अनि फर्स्ट रेस्टुरेन्टमा चाहिँ म म्यानेजर गरिरहेको थिएँ। अनि the whole concept was एकदमै पपुलर भयो and we had one video on Food Insider, it went viral. त्यसपछि चाहिँ अनि we were actually planning to open like two or three क्यालीमा र न्युयोर्कमा। त्यसपछि त्यो भिडियो भाइरल भएपछि we got lot of interest from different states. त्यो बेलामा चाहिँ खानु त अघि you have to love what you do के। त्यो बेलामा चाहिँ मैले चाहिँ म यसको इम्प्लोइ भनेर सोचिनँ कि I'm a part of this भनेर, I'm part of this family भनेरै मैले सोचेर गरेको थिएँ होइन। त्यो बेलामा चाहिँ अनि जब त्यो कन्सेप्ट भाइरल भयो, स्पेसली यो एसियन कुजिन भएर पनि त्यो सिङ्गापुरबाट त्यो एक्ट्रेस पनि के अरे she flew in all the way to New York just to try the food के। And that's when I realize like this is something great, specially फुडमा चाहिँ it makes people happy. अनि त्यहाँबाट चाहिँ त्यो फ्रेन्चाइजको रूपमा बिल्ड हुँदै गयो। So starting as a store manager, म रिजनल म्यानेजर हुँदै रिजनल फ्रेन्चाइज म्यानेजर भएर पछि right when COVID happened, I was a senior operation manager for the company. अनि मेरो जब चाहिँ I was traveling to different states, open restaurants, manage त्यो रिलेसनसिप विथ फ्रेन्चाइजी र कर्पोरेटको त्यो गरिरहेको थिएँ। कोभिड सुरु भयो अनि नेपालमा आएको 8-9 वर्ष भएको थियो। So I wanted to spend some time with family. अनि I spend 3-4 months. अनि हाम्रो कुरा पनि भएको थियो त्यो टाइममा। अनि जब म यता मुभ भएँ अनि ठ्याक्कै त्यो बेलामा त्यही ठमेलकै कुराहरू थियो। So I was very lucky to be a part of it. अनि गर्दै गएपछि मैले पोके वर्क्स छोडेँ पनि, एज एन इम्प्लोइ छोडे पनि I was very close with the फाउन्डर्सहरू। So I know them. मेरो फर्स्ट युएसको साथी नै पोकेको सिइओ थियो 2008मा। अनि हामीसँग कुराहरू भइरहेको थियो। अनि एकचोटि हामी ठमेलमै हुँदाखेरि निजु दाई, म अनि रोशन दाई थियो। अनि रोशन दाईले एकचोटि कुरा राख नि त, त्यो पोके वर्क्स दिन्छ कि फ्रेन्चाइज गर्नलाई न्युयोर्कको लङ आइल्यान्ड सिटीमा भने राख्ने त कुरा भने अँ। अनि I text मेरो त्यो साथीलाई, त्यहीमा टेक्स्ट, I sent text. अनि लाइक गर्ने हो भने अँ गर्ने हो, ल त्यसो भए let's start the conversation. त्यो भएपछि अनि वी हाम्रो इन्टरनल कन्भर्सेसन भयो and like let's sign Long Island City. Long Island City is a यो क्विन्समा, यो न्युयोर्क सिटीमा चाहिँ सबैभन्दा एसियन पपुलेसन, अलिक ग्रोइङ पपुलेसन यो लङ आइल्यान्ड सिटीमा। अनि the food itself, the concept itself चाहिँ एसियनहरूमा एकदम पपुलर भएको भएर चाहिँ we sign Long Island City. अनि त्यो हुँदै गएपछि this opportunities in another state.
So basically, just to make everybody understand, you're opening Pokeworks, this team is opening three franchises of Pokeworks, right?
Yeah.
In New York, right?
Yeah,
न्युयोर्कमा and Boston.
And Boston, right? It's awesome, man. Best of luck for that. यो नयाँ ठाउँको बारेमा चाहिँ tell everybody, के अरे यो नयाँ ठाउँ Shift. What is it? अनि Manhattan भनेर भन्यो।
Times Square.
Times Square.
Times Square.
All right, my favorite place. What is it?
You have to go before you fly to Nepal.
I have to go before I fly.
त्यो पनि फेरि फर्स्ट नेपाली के हो?
हामीले चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ
हो र?
Nepali.
Benchmark राखिदिइरहेको छु कि सबै, लाइक हुन्छ नि, with the new businesses that we are doing, त्यो सबै हाम्रो नेपाली कम्युनिटीलाई चाहिँ it's gonna be.
Completely new business. So basically what it is is it's a digital immersive experience place, you know, where all the content are AI driven and AI assisted created content, like oh 360 view wala, okay? Or suppose let's just say someone wants to do a launch party, a retail company like Nike, you know, so they want to do a launch party, they bring their own content, you know? So all 360 and the floor It's all going to be Nike के। It's all digitally projected.
Is it a bar?
It's not a bar.
It's a venue, party venue.
It's
It's open space basically.
No, what is it called?
It's
Immersive private Event space.
Event.
Event space.
Immersive private event space.
Event Private
So भोलि भनौँ न, मेरो कम्पनीको के इभेन्ट गर्नु पऱ्यो भने अमेरिकामा, then I can just call you guys and just take up the space.
Yes. So basically, what we provide is we provide production content. हुन्छ नि, त्यो तिम्रो भिडियोहरू दियो भने we'll tell you what kind of videos we need, what kind of content we need. So we have our own in-house production team. We also outsource as well. So production team के हुन्छ, they create content based on the dimension of the space. अनि त्यसपछि के हुन्छ भने, then if you need liquor, you need food, we can actually bring हुन्छ नि catering company to actually do everything for you.
So how many people can fit in this place?
Around 200.
Awesome. That's awesome, man.
Yeah.
I told you
It's like a two floor mezzanine.
Yeah.
अनि गजब भने आफ्नै प्राइभेट इभेन्ट्सहरू पनि गर्न सकियो।
Yeah, exactly.
होइन, सुशान्त केसी होइन, 200 people private gig होइन, मेबी नेपाली।
अब सिटीमा अलिक महँगो चाहिँ महँगै छ है त्यहाँ rent
So our main target is corporate events. हुन्छ नि, अब हाम्रो आफ्नै सानो सानो पार्टिजहरू पनि गरिन्छ होइन, तर अब कस्ट अलिक बेसी भयो हुनाले चाहिँ we're mostly targeting अब यो न्युयोर्कमा त there like thousands thousands.
Wow, exactly.
So our focus is going to be in marketing and हुन्छ नि, selling those I mean, त्यो concept to
So you guys are going outside of the Himalayan network.
100%. 100%.
Somewhere
Love to have some Himalayan events.
Something new.
Something new and something different, होइन? So this is यो त अहिलेकै भयो।
This is the step for another step.
Another step. त्यही त, after this, what's the next step? यसो हेर्दाखेरि त।
अहिलेको लागि चाहिँ अफिसियली सुशान्त केसी अनि this another artist coming भन्यो।
So we recently signed John Rai as well.
Oh, nice. Congratulations.
भनिदिनु bro.
होइन।
अस्ति भर्खर
I think this is the first time we are telling.
John was in Dharan अस्ति भर्खर कुरा आएको थियो। Good, good.
So basically, Sushant हाम्रो नेक्स्ट हो होइन, जुन जुलाई, त्यसपछि John Rai is in the pipeline इभेन्ट्समा चाहिँ। अनि त्यो पछि चाहिँ 24 24मा I think we gonna focus on three events, but we have other businesses in the pipeline, which is not materialized yet, but we will probably talk about it.
Manifest.
Yeah. Many, many things happening. So what we're trying to do is we're trying to do something different from what everyone's been doing. Like you said, we're happy to pave the way, happy to take the grunt of the work, happy to support the community. A lot of people come to us and for suggestions, we always give them feedbacks.
You have to pave the way. होइन, म त एकदम I'm a big believer in that.
That's what you're doing in the media.
बाहिर होस्।
Thank you to you too. You've been doing really well. I mean, since last time we spoke, remember that was the first time you saying, "Well, I want to do something in my garage," right? So I totally, and you did, you started it and you executed it and you followed perseverance. I'm sure there were a lot of ups and downs, and this is what your true entrepreneurs do, right?
This is what it's all about. The grind is what it's all about. On Air Global, I'm so glad. I want to give a big shout out to Milan and his entire team and Mamta and the entire team for helping us out. And give me a card. Where's the new Geo card? Give it to me. Give it to me so that I can give you guys can reach out. Pass it to me right away.
ब्रोको चाहिँ कहिले आउँछ सफल पार्ट 2?
होइन, अब
जहिले भेट्दाखेरि त्यही याद आउँछ त्यो।
We haven't talked about that, man. We haven't talked about that.
So one thing that I really want to do.
त्यो मुभी चाहिँ हाम्रो लाइफस्टाइल जर्नीसँग मिल्ने टाइपको छ क्या।
So maybe you do Safal Part 2 in New York City.
Done, man, done. We'll do that. Maybe I'll produce it now rather than
सफल होइन, सुपर सफल
यो New TV New TV, thank you very much for helping me, helping Vyas Media Network set up in the US. Thank you very much for that. यो कस्तो हुँदो रहेछ भने अब चाहिँ I really want to talk about success stories like yours के। आफूहरूलाई लाग्ला कि सक्सेस अझ कति बाँकी छ भनेर होइन, त्यो पुग्दै पुग्दैन होइन, तर it's a success, Thamel is a success story. That's one reason why I'm sitting with you हुन्छ नि होइन, किनभने success stories are very important कि, किनभने नेपालभित्र होस्, ए अमेरिकामा होस् अथवा नेपालमा होस् अथवा जुनसुकै कुनामा होस्, अस्ट्रेलियामा कसैले बार सोचिरहेको होला, अस्ट्रेलियामा कसैले इभेन्ट सोचिरहेको होला, अस्ट्रेलियामा पाँच सातजना साथीहरू बसेर हामी मिलेर गरौँला भनेर सोचिरहेको होला होइन। मैले इक्जाम्पल मात्रै दिएको, अरू युरोपमा होला, अरू कतै कुनै अरू कुनै मुलुकमा होला होइन, दुबईमा किन नहोस् होइन, मिडल इस्टमा किन नहोस्, त्यो it is possible कि if you put a good group of people together and try to make it happen, right?
Best of luck to you guys, and I hope it really, really works out, whatever you guys are doing. Right? My company, Vyas Media Network, is always there to support within Nepal, in US, all over the place. Right at the end, anything मैले केही छुट्याएको छ भने please feel free. Len, why don't you start?
Sanjay, thank you यार। के अरे, एक त आजको यो I know के अरे हिजो 8 बजे हवाईबाट फ्लाइ गरेर डालसमा त्यहाँ आइकन गरेर I know you ran to the airport.
It's good, bro. It's great.
So thank you. अनि यो नगर्दाखेरि नि I know you love Thamel, you love a team, so thank you. अनि मिलन, ममता, सुन सबैलाई होइन, जस्ट यो आज यो टाइम मिलाइदियो and your team, that's all, yeah, big, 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 big shout out.
And my team in Nepal.
So thank you. अनि प्लस अब ठमेललाई सपोर्ट गरिदिनु हुने र हाम्रो सबै जुनसुकै हामीले प्रोजेक्टहरू गर्छौँ, ठमेललाई आफ्नै भनेर माया गर्ने सपोर्टलाई सबैलाई thank you भन्न चाहन्छु।
Thank you so much. Jimmy, anything you want to add?
Check. यो त मेरो फर्स्ट टाइम यसरी क्यामेरा अगाडि इन्टरभ्यू गरेको, किनभने I'm very camera shy person है। अब तिमीसँग चाहिँ अलिक कम्फर्टेबल फिल भयो होइन। अनि thank you for being my friendship for long time है। अनि अर्को कुरा चाहिँ अब अहिले जुन हाम्रो यो इन्टरभ्यूबाट भ्युवर्सहरूले सोच्नुहुन्छ होला है, लाइक यो बारको बिजनेसहरू इजी हो यस्तो भनेर, तर टु बी अनेस्ट म के भन्न चाहन्छु भने if you are ready to sacrifice your sleep होइन, अब मान्छेहरू उठ्ने टाइममा चाहिँ हामी घर गइरहेको छ कि bro, there so many things है। If you are ready to face those kind of problem होइन, अनि त्यो एक्सपिरियन्सहरू छ भनेपछि अलवेज welcome होइन। So you can directly contact me होइन। सो त्यही हो bro, thank you so much है।
No, thank you so much. You got anything you want to add?
Thank you, Sanjay. Thank you, Vyasa. Thank you guys है। Other than that, keep supporting Thamel, Thamel NYC Bar, Thamel NYC Events, अनि thank you for listening to us.
No, thank you so much. Roshan, anything you want to add?
Yes, thank you to you होइन, हाम्रो मिलन भाइ, बहिनी अनि सुनिल भाइ। अनि अर्को कुरा चाहिँ अघि इन टर्म्स अफ लाइक बिजनेसको कुरामा अब it's all about team work, त्यो आफ्नो ठाउँमा छ, तर सबभन्दा most important thing is trust होइन। हाम्रोमा चाहिँ त्यो एउटा राम्रो क्वालिटी छ कि एज अ टिम होइन। अब त्यो आर्गुमेन्ट्स हुन्छ तर अलवेज प्रोडक्टिभ आर्गुमेन्ट्स कि, but then like we lean to the best that will suit for the team and for the company. त्यसैले गर्दा पनि हामी यहाँसम्म पुगेको हो होइन। And I think we will keep our friendship and trust this for a long time कि। अनि या that's about it. अनि हाम्रो भ्युवर्सहरूलाई चाहिँ अब त्यही हो, थमेल ल्यान्डले भने जस्तो थमेल एनवाइसी के अरे Thamel NYC events, this Steve Mitta and hopefully Poker Works वगेरा भयो, सबैलाई फलो गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you.
Awesome.
Last 30 seconds.
Yeah, go for it.
So basically, अब सबैजनाले सोच्नुहुन्छ होला कि oh, you guys are doing so many things. If there's anyone out there that wanna be a part of this, and you have some ideas, you want us to help you out, and you want to be part of something that we're doing, you guys are always welcome, होइन? हामी मात्रै होइन कि we want to raise the whole community, होइन? सबैजना सँगै जाउँ अनि सबैजना सपोर्ट गरौँ अनि हामीले गरेको कुरामा सपोर्ट गरिदिनुहोस्। तपाईँको कुरा जे जे छ, anything, any feedback you guys may need, we're always there to help you out, होइन? किन हामी मात्रै गरेर लाइक हुन्छ नि, it doesn't really make sense. We want the whole community to go together, होइन? So anything we can do, let us know. अनि सञ्जय, thank you. अनि best of luck and best wishes, and we want to see bigger and bigger speakers on your shows, man.
Thank you so much.
म 10 seconds दिन्छु है।
Oh, yeah, you can take it. It's all good.
I think we have to thank our family है। First of all मैले ठ्याक्कै सोचिरहेको थिएँ कि हामीले के मिस गर्यो हिजो, फेरि हिजो त्यो एयरपोर्टमा मिस गरेको जस्तो कि।
Oh yes. Oh, oh.
I think we have to thank our family, our friends, किनभने यो बिजनेसमा चाहिँ we spend so much time, त्यो फ्यामिलीसँग स्पेन्ड गर्ने time we spend together कि हामीले टकिङ अबाउट बिजनेस आदि इत्यादि, and that was time we could have spend with the family.
Family, friends. No.
Absolutely.
So भाउजूहरूले नि हेर्नुहुन्छ यो होइन। सो सबैजनाले हाम्रो नेपालमा फ्यामिलीहरू हुन्छ, यहाँ फ्यामिली फ्रेन्ड्सहरू होइन, हाम्रो कस्तो त्यो डाउन टाइममा चाहिँ we need that support. So we want to thank our families for being there and for supporting us. So thanks to our family too.
That's awesome. That's awesome. Thank you so much, guys. Best of luck and just keep prospering. Thank you so much.
Yeah, thank you.
Awesome.
Thank you.
This show is brought to you by Vyas Media Network.